के गरिरहेको छ नेकपा माओवादी केन्द्रले? यसै विषयमा कुराकानी गर्नका निमित्त आज हामीसँग नेकपा माओवादी केन्द्रका युवा नेता, प्रतिनिधि सभा सदस्य माननीय माधव सापकोटा हुनुहुन्छ। माननीयज्यू, यहाँलाई स्वागत छ मिरमिरे टकसोमा।
धन्यवाद।
हामी तपाईँलाई पछिल्लो समयको यो जुन सन्दर्भ हेरिरहँदा सरकारले हाम्रा आवाजहरूलाई, जनताका आवाजहरूलाई दबाउनका निमित्त हो या त के गर्नका निमित्त हो, पछिल्लो समय तपाईँहरूले सामाजिक सञ्जाल नियमन गर्ने यो जुन क्रियाकलाप छ यसलाई तपाईँले प्रमुख प्रतिपक्षी दलको हिसाबले कसरी हेरिराख्नु भएको छ?
पहिलो त सरकारले आफ्नो पूर्व तयारी नगरिकन एउटा पोजिसनको छलफल जस्तो बनाएर प्रतिष्ठाको विषय बनाएर अलिक कठोर निर्णय गर्न पुग्यो। त्यो बिस्तारै कस्तो भयो भने सामाजिक सञ्जालका कन्टेन्ट उत्पादन गर्नेहरूले ल बन्द गरेर देखाउ त भन्ने जस्तो भयो, सरकारलाई राज्यलाई च्यालेन्ज गर्ने भन्ने जस्तो मन्त्रीलाई पर्न गयो। यद्यपि राज्यको दायरामा आउने, दर्ता प्रक्रियामा लैजाने, मतलब राजस्व सङ्कलन गर्ने उद्देश्यका हिसाबले हेर्दा सकारात्मक छ। तर यो बन्द गर्नुभन्दा अगाडि बरु नेपाल सरकारले आफ्नै एउटा च्यानल चाहिँ बनाएर, आफ्नै एउटा पोर्टल सुरु गरेर एउटा एप्स विकास गरेको भए त्यसले के हुन्थ्यो त भन्दाखेरि आफ्नै एप चाहिँ लोकप्रिय बनाएर जाने एउटा सम्भावना हुन्थ्यो। त्यो दिशाबाट गएर अब आफ्नै सरकारको आफ्नो एउटा चाहिँ च्यानल चलाएको भएपछि र त्यसपछि बन्द गरेको भए नागरिकलाई नि विकल्प हुन्थ्यो र आफ्नै पनि प्रमोसन हुन्थ्यो। त्यो विधिबाट हिँड्नु हिँड्नु चाहिँ सरकारले कमजोरी गर्यो भन्ने हाम्रो बुझाइ छ।
संविधानले प्रत्याभूत गरेको अभिव्यक्ति स्वतन्त्रताको हक, यसलाई त सरकारले दबाउन खोज्यो, अर्थात् आवाज बन्द गराउन खोज्यो। यसमा प्रमुख प्रतिपक्षी दलको हिसाबले अर्थात् जुन निरङ्कुश राजतन्त्रका विरुद्ध आफै लडेर आएको, जनताका लागि लडेर आएको माओवादी केन्द्रले यसमा के गर्दैछ, कस्तो कदम चाल्दैछ?
एउटा यस्तो, अब यसलाई चलाउनै पाइँदैन भन्ने त देखिँदैन अहिले राज्यले गरेको। खालि दर्ता प्रक्रियामा र नियमनको प्रक्रियामा आउनु पर्यो भनेर जे भनेको छ सरकारले, यसलाई धेरै अन्यथा पनि मान्नु हुँदैन। तर कहाँ त्रुटि छ भने आफ्नै कुनै एउटा विकल्पसहित जानु पर्थ्यो। यो बन्द भएपछि यसको विकल्प के त? मान्छेहरू कैयन हिसाबले व्यापारका हिसाबले अहिले अनलाइन सर्कलमै निर्भर भएका छन्, कैयन मान्छेका चाहिँ कन्भर्सेसनहरू त्यही भित्रबाटै डिपेन्ड भएका छन् भन्दा त्यस्तो कुराका निमित्त चाहिँ वैकल्पिक व्यवस्था गरेर बल्ल एक्सन गर्नु पर्थ्यो। राज्यले एक्सन मात्रै गर्ने होइन नि, विकल्प पनि दिनुपर्छ। त्यो कोणबाट हेर्दाखेरि चाहिँ राज्यको तयारी पर्याप्त देखिएन। तर फेरि के देखिँदैन त भन्दाखेरि यसलाई दर्ता प्रक्रियामा आउने, व्यवस्थित गर्ने, नियमनको प्रक्रियामा जाने भन्ने कुरालाई नै अन्यथा मान्नु हुँदैन। त्यो त फेरि राज्यको सिस्टममा जानुपर्छ र त्यसरी हेर्दाखेरि संवैधानिक दायराभित्र छ। तर संवैधानिक दायराभित्र छ भन्दा कुन काम कति बेला कसरी कस्तो ढङ्गले गर्ने भन्ने कुरा हुन्छ। त्यसरी हेर्दाखेरि त्यहाँ सरकारको ढङ्ग पुगेको छैन र त्यो कुराको भने आलोचना गर्नुपर्छ।
यसमा तपाईँहरूकै पार्टी अध्यक्ष अर्थात् माओवादी केन्द्रका पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भनेअनुसार यसलाई संविधान विरोधी पनि भन्नुभएको छ उहाँले। अहिले भर्खरै उहाँको स्ट्याटस आइरहँदा माओवादी केन्द्रले यसलाई संविधान विरोधी भनिरहँदा अब यसको कडा प्रतिवाद गर्ने या त के गर्छ? अबको विषय के रहन्छ? सडकमा आउँछ या त भाषणमा मात्र सीमित रहन्छ या त फेसबुकका स्ट्याटसहरू मात्र, फेसबुकै बन्द भयो भनिन्छ, फेसबुकमै स्ट्याटस लेखेर मात्र माओवादीले प्रतिक्रिया जनाउँछ?
अब यस्तो आन्दोलनलाई पनि सापेक्ष रूपमा बुझ्नुपर्छ। सबै आन्दोलन भने सडकमा गएपछि मात्रै आन्दोलन हुन्छ भन्ने कुरा होइन। यसरी हेर्दा अहिले यही विषयलाई लिएर माओवादी सडकमै जाने तहमा छैन। पार्टीले आफ्नो धारणा स्पष्ट गरिसकेको छ। सरकारलाई हामी खबरदारी गर्छौँ, गरिरहेका छौँ। सरकारले भनेको कुरा चाहिँ सबैको अभिभावकीय भूमिका निर्वाह गर्नुपर्छ, नागरिकको पनि, सञ्चालन गर्ने सञ्चालकहरूको पनि, किनभने साझा भएर उसले काम गर्नुपर्छ। अमुक कोही व्यक्ति होइन नि राज्य सरकार भन्ने कुरा त, त्यो त इन्स्टिट्युसन हो, संस्था हो। त्यसो भएको हुनाले हाम्रो अहिले कुरा के हो भने माओवादीका तर्फबाट सरकारले गरेका कमी कमजोरीको खबरदारी गरिराख्नुपर्छ। त्यसैले लेखेर मात्रै खबरदारी भन्ने जहाँसम्म तपाईँको कुरा छ, यसलाई म के स्पष्ट पार्न चाहन्छु भने विरोधका, आलोचनाका विभिन्न स्वरूप र शैलीहरू हुन्छन्। यो इस्युमा अहिले हामीले सरकारलाई खबरदारी गर्ने हो, सरकारले ढङ्ग पुर्याएन, सरकारले चाहिँ नियम ठिक ढङ्गले चाहिँ लागू गर्न सकेन भन्ने कुरा राखे।
छौँ। यो अहिलेका लागि यो नै पर्याप्त छ। यही विषयमा हामी सडकमै पुगिहाल्नु पर्ने त्यो तहको मुद्दा हो, मलाई त्यस्तो लाग्दैन। यसरी हेर्दा सरकारले बिना तयारी हचुवामा र गर्यो। अर्को के देखिन्छ त भन्दा अहिले यो सरकार सर्वाधिक अलोकप्रिय छ। जता पनि गएर तपाईँ हेर्नुभयो भने आम रूपमा जता कतै आन्दोलनै आन्दोलन छ। यसले विधि मूल्य मान्यताको कुनै परिपालना गर्दैन। संसदलाई गरिमामय बनाउन पर्ने संसदका मूल्य मान्यताहरू तोड्न उद्यत छ। यसरी हेर्दा आम रूपमा यसका आफ्ना दिनानुदिनका क्रियाकलापहरूले चाहिँ सरकार सर्वाधिक अलोकप्रिय छ, आलोचनाको केन्द्रमा छ र सामाजिक सञ्जालबाट सरकारको ज्यादा आलोचना गरिएको छ। त्यसैले आलोचना सहन नसकेर अलि चाँडो असहिष्णु भएको, यसलाई पोजिसनको विषय बनाएको हो कि भन्ने तहबाट विश्लेषणहरू भइराखेको छ र त्यसमा केही सत्यताहरू छन् भन्ने मेरो बुझाइ छ।
तपाईँले भनेअनुसार आलोचनाबाट बच्नका निमित्त सरकारले आफूलाई बचाउनका निमित्त यस्तो कदम चालिरहेको छ भन्ने तपाईँको धारणामा रहिरहँदा कतिपयको धारणा के रहन्छ भने नयाँ उदाइरहेका अर्थात् सामाजिक सञ्जालमा लोकप्रिय भएका आवाज बुलन्द पार्ने नयाँ राजनैतिक दललाई पनि दबाउनका निमित्त ठिक ठाउँमा ठेगान लगाउनका निमित्त हो भन्ने छ। यसमा तपाईँको बुझाइ के छ?
यो त पश्चगामी कुरा भयो, किनभने सूचना प्रविधिमा प्रतिबन्ध लगाएर समाजको विकासक्रमको चाहिँ प्रक्रियासँग हामी जोडिन सक्दैनौँ। यदि सरकारले राज्यले त्यसरी सोचेको छ भने त्यो सर्वाधिक गलत कुरा हो, त्यो हुन सक्दैन। किनभने विज्ञान प्रविधिको चाहिँ यति चमत्कारिक ढङ्गले विकास गरेर रफ्तारमा गएको छ, बरु त्यसलाई हामीले चाहिँ फलो गर्ने हो, अँगाल्ने हो, त्यो सँगसँगै आफ्ना चिजबिजहरूलाई व्यवस्थापन गर्ने हो, न कि त्यसलाई प्रतिबन्ध लगाउने। त्यसैले प्रतिबन्ध लगाएर धेरै अङ्कुश लगाएर हल हुँदैन। यद्यपि राज्यको नियमनमा रहनुपर्छ, यहाँनिर हामीले बुझ्नुपर्ने कुरा जिम्मेवार प्रतिपक्षका हिसाबले नियमन गर्ने विधि प्रक्रियामा रहने कुराको हाम्रो त्यसमा समर्थन रहन्छ। तर बिना तयारी हचुवामा इगोको भरमा ज्यादा सत्ताको चाहिँ आलोचना गरियो भन्ने तहबाट जसरी समग्र सामाजिक सञ्जाललाई चाहिँ अङ्कुश लगाउन खोजेको छ सरकारले, त्यो पक्षको भने हाम्रो कडा आलोचना र विरोध रहिरहन्छ।
यति भनिरहँदा हामी अन्त्यमा पनि तपाईँलाई नेकपा माओवादी केन्द्रलाई धेरै जनताले जनताको आवाज उठाउने पार्टीका रूपमा हेरिरहँदा पछिल्लो समय सरकारले यो लगाइरहेको अङ्कुशको विषय भइरहँदा धेरै नेपाली विदेशमा छन्, आफन्तहरू विदेशमा छन्, यता नेपालमा सामाजिक सञ्जाल चलिरहेको छैन, सञ्चार आदान प्रदान, सूचना आदान प्रदानमा केही समस्या भइराखेको छ। जनताको यो समस्यालाई मध्यनजर गर्दै तपाईँले यसलाई कसरी हेरिराख्नु भएको छ र अब तपाईँको पार्टीले यसका निमित्त के गर्छ, जनतालाई सहज सञ्चार गर्नका निमित्त तपाईँहरूको भूमिका के रहन्छ?
हामी प्रतिपक्षमा छौँ। प्रतिपक्षले स्वभावैले जनताका विषयहरूलाई, भावनाहरूलाई प्रतिनिधित्व गरेर संसदमा र संसद बाहिर आवाजहरूलाई घन्काउने हो, सरकारलाई दबाब दिने हो। र हामी सरकारलाई के भन्न चाहन्छौँ भने अभिभावकीय भूमिका उसले पुरा गर्नुपर्छ। त्यो भनेको सामाजिक सञ्जालहरूलाई नियमन गर्ने हाम्रो जे नियम छ त्यो भित्र पनि ल्याउनुपर्छ, तर त्यसभित्र संवाद गर्ने, कहीँ न कहीँ समय दिने, एउटा कुनै तरिकाबाट जानुपर्छ नि। भन्दा सरकारले त आह्वान गरेर आन्दोलनकारीले आन्दोलन घोषणा गरे जसरी मात्रै हुँदैन नि। झट्ट हेर्दा यो के देखिन्छ, यसो शैलीहरू देखियो भने आन्दोलनकारीले माग राख्ने, यति दिनभित्र माग पुरा भएन भने आन्दोलनमा जान्छौँ भने जस्तो गर्यो कि सरकार भने राज्य पनि हो नि, त्यसैले राज्यले त्यस्तो गैर जिम्मेवार काम गर्न मिल्दैन, हाम्रो भनाइ त्यहाँ हो। त्यसैले छिटो सम्बद्ध पक्षहरूसँग संवाद गर्ने, वार्ता गर्ने, उनीहरूलाई दर्ता प्रक्रियामा ल्याउने, चाँडो दर्तामा आयो भने के सुविधा पाइन्छ भनेर बरु त्यतातिरबाट चाहिँ आउनका लागि प्रोत्साहित गर्ने, वातावरण बनाउने, त्यतातिर लाग्ने हो नि। त्यो प्रक्रिया र त्यो पक्ष चाहिँ सरकारको कमजोर रह्यो। हामी छिटो यी प्रक्रियाहरू अवलम्बन गरेर छिटोभन्दा छिटो व्यवस्थित तरिकाले सामाजिक सञ्जालहरूलाई चाहिँ यथास्थितिकै लयमा ल्याउनका निमित्त सरकारले चाहिँ ध्यान दियोस्, काम गरोस्, नभने हाम्रो त्यसमा कडा आलोचना र विरोध कायम रहन्छ।
आलोचना र विरोध सडकबाट या सदनबाट केबाट हुन्छ जनताको आवाजका लागि, जनताको सुविधाका लागि? अन्त्यमा।
सडकमै जान पर्ने तहमा त अहिले हामी छैनौँ। संसदभित्र र अरू विभिन्न मिडिया र अरू विभिन्न तरिकाबाट सरकारलाई भेटेर अरू विभिन्न माध्यमबाट र मूलत संसदबाट कडा ढङ्गले सरकारलाई दबाब दिन्छ।